सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताको लागि निर्माण गरिएको CFHR BLS American Heart Association तथा त्यस्तै समकालीन निर्देशिकामा आधारित छ। यी निर्देशिकाहरू विभिन्न अनुसन्धानका आधारमा तयार गरिएकाले हामीले यसलाई नै मुख्य सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेका छौँ। तर नेपालको सामाजिक, भौगोलिक र स्रोत साधनको वास्तविकतालाई मध्यनजर गर्दै हामीले केही चरणहरू विशेषज्ञको सुझाव अनुसार परिमार्जन गरेका छौँ। अमेरिकन हार्ट एसोसिएसन अनुसार समाजमा अथवा घटनास्थलमा आधारभूत जीवन सहायता तुरुन्तै सुचार गर्न सके जीवन बचाउन सक्ने सम्भावना 2 गुणाले बढ्न जान्छन्। तर यसका लागि स्वास्थ्य सहयोग तुरन्त आइपुग्न अति आवश्यक छ। यो जीवन सुरक्षाको महत्त्वपूर्ण कडी हो। बोलाउँदा अथवा हल्का छुँदाखेरि बिरामीले कुनै पनि प्रतिक्रिया दिएन भने हामीले बिरामीको सास चलेको वा नचलेको जाँच गर्न आवश्यक हुन जान्छन्। यसले कार्डियक अरेस्टको पहिचान गर्न मद्दत गर्दछ। सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्तालाई असामान्य श्वास पहिचान गर्न सिकाइएको हुन्छ। असामान्य श्वासको अर्थ श्वास पटक्कै नलिनु अथवा छोटो श्वास बेला बेलामा मात्रै लिनु हो। श्वास लिएको छैन भने छाती थिच्न सुरु गर्नुपर्छ। छाती थिच्नुको मुख्य उद्देश्य मुटुलाई कृत्रिम रूपमा सुचार गरी रक्त सञ्चालन गर्नु हो र यसो गर्नलाई बिरामीलाई कडा सतहमा सुताउनु पर्दछ। कडा सतहमा सुताएर बिरामीको छाती थिच्दाखेरि यसको प्रभावकारिता अझ बढ्न जान्छ। छाती थिच्दाखेरि बढी प्रयोग हुने हातको माथि कम प्रयोग हुने हात राख्दाखेरि बढी बल आउँछ। तर उच्च गुणस्तर CPR कायम गर्दै आफूलाई जुन हात सजिलो हुन्छ सो हातमाथि अर्को हात राखेर गर्दा पनि हुन्छ। सहयोग नआएसम्म अथवा बिरामीले प्रतिक्रिया नदिएसम्म छाती निरन्तर रूपमा थिचिराख्नुपर्छ। यस CFHR BLSमा बिरामी चल्यो, खोक्यो अथवा श्वास फेर्यो भने प्रतिक्रिया दिएको मानिन्छ। बिरामीले प्रतिक्रिया दियो भने छाती थिचाइ रोक्नुपर्दछ र बिरामीलाई सुरक्षित आसनमा राखी सहयोगको लागि कुर्नुपर्छ। प्रतिक्रिया नदिएको अवस्थामा छातीलाई निरन्तर थिचिराख्नुपर्दछ। यो धेरै थकाउने प्रक्रिया हो, त्यसकारण अर्को तालिम प्राप्त व्यक्ति छ भने आलो पालो गर्न उपयुक्त हुन्छ। अब हामी एउटा घटना परिदृश्य हेरौँ र यो पुरै प्रक्रियालाई राम्रोसँग बुझौँ।
हुन्छ, यसो गरौँ न, म घर जान्छु, घर गएर खाना खाएर खा।
कसैले 102 मा कल गरेर एम्बुलेन्स बोलाउनुहोस् त। म एक प्रशिक्षित सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता हुँ। म उहाँलाई सहयोग गर्न लाग्दैछु है। दाई, दाई, तपाईँ मलाई सुन्न सक्नुहुन्छ? दाई, दाई। उहाँले सास पनि फेर्नु भएको छैन र उहाँको छाती पनि चलेको छैन। अब म आधारभूत जीवन सहायता सुरु गर्न लाग्दैछु है। बुवा चल्नु भयो जस्तो छ, सास पनि फेरिराख्नु भएको छ। अब चाहिँ सुरक्षित आसनमा राख्नुपर्छ। 200।
Ready, 1 2 3।
म एक सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता हुँ र मैले उहाँलाई भर्खरै CPR दिएकी छु।
भर्खरै हामीले आधारभूत जीवन सहायताको बारेमा भिडियो हेऱ्यौँ। आउनुहोस् एकपटक फेरि हामी यो प्रक्रियालाई राम्ररी बुझौँ। सबैभन्दा पहिले सहयोगको लागि आह्वान गर्नुहोस्। 102 मा सम्पर्क गरेर एम्बुलेन्स बोलाउनुहोस् अथवा बोलाउन लाउनुहोस्। घटनास्थलमा प्रवेश गर्न अगाडि घटनास्थल सुरक्षित छ छैन यकिन गर्नुहोस्। प्रवेश गर्न नसकिने अवस्था छ भने सहयोगको लागि कुर्नुहोस्।
म एक प्रशिक्षित
आफ्नो परिचय दिनुहोस्। सम्बन्धित व्यक्ति अथवा घटनास्थल वरिपरिको व्यक्तिहरूसँग सहमति लिनुहोस्। त्यसपछि बिरामीलाई हल्का चलाएर होस भएको नभएको यकिन गर्नुहोस्। श्वास फेरेको नफेरेको यकिन गर्नुहोस्। छाती चलेको नचलेको यकिन गर्नुहोस्।
बिरामीले श्वास नफेरेको यकिन गर्ने बित्तिकै आधारभूत जीवन सहायता सुचारू गर्नुहोस्। आफ्नो बलियो हात छातीको बिचमा राख्नुहोस् र त्यसमाथि अर्को हात राख्नुहोस्। कुहिनोलाई सोझो पार्नुहोस्। 100 देखि 120 प्रति मिनटको दरले छाती थिच्नुहोस्। थिचाइ कम्तीमा 5 सेन्टिमिटर अथवा छातीको 1/3 गहिराईमा हुनुपर्दछ। छाती थिच्दाखेरि बलियो र छिटो धक्का दिनुहोस्। छातीलाई पूर्ण रूपमा उठ्न दिनुपर्दछ। सहयोग नआएसम्म, बिरामी नचलेसम्म अथवा श्वास प्रश्वास नफर्केसम्म छाती थिचिराख्नुहोस् र सहयोगको लागि कुर्नुहोस्। बिरामी चलेको अवस्थामा अथवा श्वास प्रश्वास फर्किएको अवस्थामा बिरामीलाई सुरक्षित आसनमा राख्नुहोस्। एम्बुलेन्स आइसकेपछि बिरामीको अवस्थाबारे सबै जानकारी दिएर स्वास्थ्यकर्मीलाई हस्तान्तरण गर्नुहोस्।